मेरो तर्फबाट पनि जे जति हुन्छ म आफ्नो सक्दो सहयोग गर्नेछु यसको लागि। र let's hope सबै कुराहरू छिटै रिकभर हुनेछ र सबै कुराहरू छिटै राम्रो हुनेछ। Pray for Nepal. जय नेपाल।
चर्चित टिकटकर आयुष सिंह ठकुरीले नेपालमा आएको विपत्तिको बारेमा आफ्नो भनाइहरू राखेका छन्। उनले अहिले नेपालमा कतिपय घरबार भएकाहरू घरबारविहीन भएको र आफन्तहरू कतिले सबै गुमाएको र कतिपयले आफ्नो थापथलो सबै गुमाएको निकै दुःख लागेको पनि बताएका छन्।
आज हाम्रो नेपाल फेरि एउटा निकै कठिन समयबाट गुज्रिनु परिरहेको छ। हिजोसम्म आफ्नो सामान्य जीवन बिताइरहेका कति परिवारहरूको आज घर छैन, कति परिवारहरू आफ्ना मान्छे खोजिरहेका छन् भने कति परिवारहरूको त यस्तो समय पनि भइसकेको छ कि केही नरहेर आफ्नो जीवन नै शून्यबाट फेरि।
त्यस्तै उनले विपदमा परेका र रसुवामा आएको बाढीमा परेका र नुवाकोट धादिङमा विभिन्न त्रिशुलीको भेगमा रहेका मानिसहरू बाढीमा परेकाहरूलाई जतिसक्दो छिटो उद्धार गर्न र उनीहरूलाई राहत पुर्याउन समेत आग्रह गरेका छन्।
एउटै कुरा के याद राख्नुपर्छ, विपत्ति आएको बेला कोही पनि एक्लै एक्लै होइन, सबैजना हामी एकजुट भएर त्यसको सामना गर्नुपर्छ। र अहिले हाम्रो सोसल मिडियामा धेरै भिडियोहरू पनि देखिरहेका छौँ जुनमा चाहिँ फेक न्युजदेखि लिएर मिसइन्फर्मेसनदेखि लिएर मान्छेलाई प्यानिक गर्ने चिजहरूदेखि लिएर त्यस्तो कुराहरू पनि धेरै फैलिरहेको,
त्यस्तै उनले गलत सूचनाको पछि नलाग्न र गलत इन्फर्मेसनहरू नलिन समेत आग्रह गरेका छन्। त्यस्तै उनले सहयोग गर्न मन लागेछ भने सरकारको आधिकारिक कोषमा गएर रकम जम्मा गर्न समेत आग्रह गरेका छन्।
त्यो गर्न चाहिँ एकदम गलत कुरा हुन्छ। र यस्तो आपतकालीन समयमा यदि हजुरले पनि केही सहयोग गर्न चाहनुहुन्छ भने सबैलाई प्लिज मेरो हम्बल रिक्वेस्ट छ, सक्दो गर्नुहोला, नसके हजुरले सही इन्फर्मेसनहरू फैलाउनुहोला र प्रे गर्नुहोला। हाम्रो अथोराइज क्युआर हाम्रो प्राइम मिनिस्टर सरबाट नि प्रोभाइडेड छ, त्यसमा हजुरले सक्दो
उनले निकै भावुक हुँदै नेपालमा आएको यो बाढीप्रति आफू निकै नै दुखी भएको समेत बताएका छन्। अहिलेसम्म नेपालमा रसुवामा आएको बाढीमा परी सयौंजनाको मृत्यु भइसकेको छ भने हजारौं बेपत्ता भएका छन्।
सबैजनालाई जसको परिवारलाई क्षति पुगेको छ उहाँहरूको लागि भनेर। अनि म पनि व्यक्तिगत मेरो तर्फबाट पनि जे जति हुन्छ म आफ्नो सक्दो सहयोग गर्नेछु यसको लागि। र let's hope सबै कुराहरू छिटै रिकभर हुनेछ र सबै कुराहरू छिटै राम्रो हुनेछ। Pray for Nepal. जय नेपाल।